संगितकार टीका बम्जनको तर्फबाट नै समेट्न खोजिएको मैले छोरी ठुलो भयो, चुनौतीपूर्ण काम हो। तिमी वारी हुँदा म पारी हुँदा, तिमी वारी हुँदा म पारी हुँदा, दुनियाँले गीत बनाएकै हो। आजकै यस म्युजिक भिडियो विमोचन कार्यक्रमका सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, त्यसै गरेर कार्यक्रम संयोजक भरत दाई हुनुहुन्छ। उपस्थित तपाईँ सम्पूर्ण कलाकार, पत्रकार सम्पूर्णमा म गायक तथा संगितकार टीका बम्जनको तर्फबाट न्यानो अभिवादन, न्यानो माया स्वीकार्नुहोला। अलिकति यस गीतलाई हामीले जसरी अहिले श्रव्य दृश्य चाहिँ अवलोकन गऱ्यौँ, त्यस कुरालाई अलिकति म छोटकरीमा भन्न चाहन्छु। हामीसँग समय छैन यहाँ। अलिकति गाउँले परिवेशलाई नै समेट्न खोजिएको मैले यसमा नितान्त गाउँले जीवनलाई नै परिवेशलाई समेट्न खोजिएको छ। छोरी ठुलो भयो, बुवा आमालाई डेफिनेटली पनि पिर हुन्छ। राम्रो कुल घराना हेरेर जिम्मा लाउन पाइदिए बुवा आमाको चाहिँ एउटा सपना साकार हुन्छ भन्ने मनसाय बोकेर हामीले यसलाई अलिकति प्रस्तुत गर्न खोजेको हो। म कतिको सफल भएँ यहाँहरूले पक्कै पनि अवलोकन गरिसक्नु भएको छ, मूल्याङ्कन गरिसक्नु भएको छ। हामी नेपाली गीत सङ्गीतको बृहत्तर विकासको निमित्त दिनरात मिहिनेत गरिरहेका छौँ। डेफिनेटली पनि हाम्रो यो प्रयासले नेपाली गीत सङ्गीतमा एउटा इट्टा थप्ने काम गरिरहेको छ, गर्वको साथ भन्न सकिन्छ। यहाँ सङ्गीत उद्योग सङ्घका अध्यक्ष हुनुहुन्छ वरिष्ठ गीतकार रविमान सिंह बस्नेत हुनुहुन्छ, यहाँ धीरज राई, एकदम मेरा भनौँ न धेरै अब लेजेन्ड गायक, सुपरस्टार गायक भन्न चाहन्छु उहाँलाई। त्यसै गरी मेरो दाई आदरणीय दाई भरत बम्जन हुनुहुन्छ, ज्वाइँ अशोक प्यासी राईजी हुनुहुन्छ। उहाँहरूको अगाडि यो मैले भनिँदा सायद खरो लाग्छ, एनिवे तर पनि मैले कोसिस गरेको छु। यसलाई राम्रोसँग एउटा क्यामेरामा कैद गर्नुभएको छ। त्यसै गरेर हाम्रो सागर भाइ हुनुहुन्छ, उहाँ निकै ह्यान्डसम हिरो, अहिलेको निकै वरिष्ठ भनौँ न एकदम चर्चित, उहाँ धेरै बिजी हुनुहुन्छ उहाँ। त्यसै गरी बहिनी निराञ्जली, गायिका पूजा बहिनी, मैले आजभन्दा 3 वर्ष अगाडि मैले भेटेको, सिन्धुपाल्चोक घर भनेर मैले हाम्रो एउटै कास्ट बम्जन, ऊ पनि बम्जन भनेपछि अलिकति माया लाग्दो रहेछ। एनिवे उसको बारेमा भन्नुपर्दा अलिकति गायक गाउँदाखेरि अलिकति पृथक आवाजको लाग्यो। त्यसपछि मैले बहिनीसँग सहकार्य गरेँ। यो लगभग लगभग हामीले 7-8 वटा गीत मेरो उसले गाइसकेको छ। यो त अब 5-6 वटा गीत पछिको यो हो। यसको म्युजिक भिडियो पनि हामीले सार्वजनिक गऱ्यौँ आजबाट। अब यसको चाहिँ अब डेफिनेटली भोलि हिट हुन्छ हुँदैन भन्ने कुरा यो तपाईँहरूको सम्पूर्णको हातमा छ। तपाईँहरूले माया गरिदिनु भयो भने पक्कै पनि हिट हुन्छ। मैले गलत बोलेँ त हजुर छैन नि? Thank you so much. अलिकति मेरो बारेमा म भन्न चाहन्छु थोरै मैले यहाँहरूको बारेमा। पेसाले नेपाली सेना, मेरो घर चाहिँ सर्लाही, 2035 7 महिना 16 गते मेरो जन्म। म्युजिक क्षेत्रमा 2056 सालदेखि नै छु, औपचारिक र एउटा अनौपचारिक भन्छु म यसलाई। लगभग लगभग 2 दशक लामो इतिहास छ। जब म म्युजिकमा आउँदाखेरि मलाई म्युजिक सिक्ने एउटा प्यासन थियो, भूत चढेको थियो होइन। आदरणीय गुरु चन्द्र कुमार श्रेष्ठज्यूसँग मैले चाहिँ शास्त्रीय सङ्गीत ग्वालियर घराना अन्तर्गत रहेर मैले गान्धर्वमा शास्त्रीय सङ्गीत सिकेँ, अहिले पनि सिक्दैछु म। म आफूले आफूलाई भन्नुपर्दा नितान्त सङ्गीतको एउटा विद्यार्थी भन्न चाहन्छु। पेसाले नेपाली सेना 2056 सालमा देश र जनताको सेवा गरेँ। 59 सालमा मैले दुवै हात गुमाएँ। त्यतिखेर पनि देशको सेवा गरेँ। हात गुमाइसकेपछि गीत सङ्गीतको माध्यमद्वारा यहाँलाई मैले मनोरञ्जन दिएकै हुँ। अलिकति मैले के भन्न चाहेँ भने यहाँ मोटिभेसन होस् कसैलाई मेरो जीवन देखेर। म कसैलाई पनि मेरो यो चाहिँ चुनौतीपूर्ण काम हो, यो मेरो च्यालेन्जिङ काम हो, यो चाहिँ मेरो चाहिँ प्रतिद्वन्द्वी हो, म कहिले पनि लिँदिनँ। म बस मेरो जीवन रहस्यमा सङ्गीतमा कोसिस गरिरहनेछु। अब यो कति सफल हुन्छ यहाँहरूको मायाले डेफिनेटली यो चाहिँ भोलिको दिनमा तय गर्ने नै छ। जब म गीत सिक्नु पर्थ्यो मसँग साधना गर्ने हार्मोनियम थिएन। मेरो चाहिँ परिवार पछाडि छ, उसको ठुलो सहयोग छ। मैले 21 वर्षको बलिलो उमेरमा दुवै हात गुमाएँ, म्युजिक सिक्नुपर्ने।
काठमाडौँको प्रत्येक कुना गल्ली चोकहरू यो खुट्टाले नापेको छु। प्रत्येक कुना गल्ली चोकमा मेरो आँसु झरेको छ। सायद आजको दिनमा टीका बम्जन दुई चारवटा गीत हिट भयो, राम्रो लोल लगाएर ठाँटेर हिँड्यो, यो पक्कै पनि होइन। यसमा मैले यो भनिरहँदाखेरि तपाईँहरूलाई आशा चाहिँ लाग्छ, मोटिभेसन होस्। जीवन फुल मात्रै होइन, फुलै फुल बिच फुल्ने पनि काँडा पनि हो जीवन। सुख पनि हुन्छ, दुःख पनि हुन्छ। मैले अलिकति भने, जब मैले सङ्गीत सिकेँ, अब हार्मोनियम किन्नुपर्छ नि, हार्मोनियम किनेन भने त तिमीहरू त क्लासबाट आउट हुन्छ भनेपछि कत्रो प्रेसर भयो। एउटा प्यासन थियो ममा, एकदम प्यासन थियो। लाइक प्यासनलाई मैले चाहिँ रोक्न चाहेन। अनि मैले चाहिँ अब पक्कै पनि हार्मोनियम किन्नुपर्छ, रियाज गर्नुपर्छ भनेपछि मैले एउटै मात्रै विकल्प के थिएँ भने मेरो परिवारले लगाएको सानो मङ्गलसूत्र मैले बेचेँ। यो चाहिँ ठ्याक्कै यो तिजको अवसरमै परेछ। अब हाम्रो चाहिँ अब भनौँ न एउटा हिन्दू नारीहरूको चाहिँ एउटा ठुलो संस्कार हो तिज भनेको, एउटा फेस्टिभल नै हो। त्यतिखेर मैले उसको मङ्गलसूत्र बेचेर मैले हार्मोनियम किनेँ। जब हार्मोनियम थिएन, जब हात थिएन, सङ्गीत सिक्नु पर्थ्यो, हार्मोनियम थिएन। जब हार्मोनियम आयो, मेरो दुवै बजाउने हातै थिएन। भनेपछि अनुमान लगाउनुहोस् टीका बम्जनको जीवन। सायद सरल रूपमा हेर्नुहुन्छ यहाँहरूले, दुईवटा हात छैन, मैले भोगेको छु, पटक पटक रोएको छु, मरेको छु म। यो भनिरहँदाखेरि सायद म आफूले आफूलाई तल गिराएको चाहिँ डेफिनेटली होइन। आज मसँग 3वटा विश्व कीर्तिमान पनि छ। मैले आफ्नो सङ्गीतको 2 दशक लामो यात्रा पार गरिसकेको छु। मैले एकल साँझ पनि सम्पन्न गरेँ, धेरै सर्जक स्रष्टाहरूसँग गीत गरेँ, फुलकुमार बम्जन, जीवन बम्जन गर्दा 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 धेरै गीत मैले लगभग लगभग 2000 जति हाराहारी मैले गीत गरिसकेपछि मैले मेरो आदरणीय सर रविमान सिंह बस्नेतलाई भेटेँ। पेसाले हामी निकै नेपाली सेना, म भर्खरै इन्ट्री गर्दाखेरि उहाँ अफसर साहब हुनुहुन्थ्यो। अहिले पनि एकदमै रेस्पेक्ट गर्छु उहाँलाई। हाम्रो एउटा संयोगवश सञ्जालले नै भेटघाट भयो। उहाँ मैले डेफिनेटली उहाँ हामी एउटा राष्ट्र सेवक, हामी पहिला बन्दुक चलाउँथ्यौँ, अहिले हामी कलम चलाउँछौँ। उहाँले आफ्नो जीवनको 15 वर्ष कार्यकाल सेनामा बिताउनु भयो, ठुलो योगदान हो उहाँको। त्यसपछि उहाँको आफ्नै कार्यव्यस्तता, गृह ऊहरू मिलाउनलाई उहाँ क्यानाडा प्रस्थान गर्नुभयो। सङ्गीत जीवनमा यसै गरी नै भेट भयो हाम्रो एउटा सञ्जालले गर्दा। अहिले मैले उहाँको यति मिठो गीत लेख्नुहुन्छ उहाँ, मलाई सायद थाहा थिएन कि उहाँ पहिला अलिकति मुडी स्वभावको पनि हुनुहुन्थ्यो, अहिले सरल, एकदमै छिटो चाहिँ अब भनौँ न अलिकति छिटो आँखा रसाइहाल्ने त्यस्तो टाइपको भावुक पनि हुनुहुँदो रहेछ उहाँ। उहाँ क्यानाडा बसोबास गर्नुहुन्छ। उहाँको गीत चाहिँ मैले अहिले किन भनिरहेको छु भने यो मेरो एउटा ड्रिम प्रोजेक्ट हो, प्रेम अर्थ। 8वटा गीतलाई हामीले समावेश गरिएको छौँ। सरसँग म धेरै नै मैले सहकार्य गर्दाखेरि हामी भिडियो कल हुन्थ्यो, टीका यस्तो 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 यस्तो, उहाँले यसरी गाइड गर्नुभयो कि मलाई त्यो काम गरेको पत्तै भएन। एउटा मेरो जीवनको एउटा कोल्टी फेर्ने सायद मेरो यो पनि एउटा पाटो हो। Thank you so much sir, मेरो लागि एउटा ग्रेट अपर्च्युनिटी हो। त्यसै गरेर उहाँको लागि ताली भइहाल्यो, मेरो मिसेसको लागि नै एकचोटि ताली। मैले कहिले पनि फिल गर्दिनँ उहाँ उसँग बस्दाखेरि कि मेरो दुवै हात छैन, कहिले पनि छैन, कहिले पनि छैन मेरो दुवै हात। त्यो सरी, अलिकति सक भयो है म, सरी है। सायद यस्तो जीवन सङ्गिनी कमैले पाउँछ, भाग्यमानीले मात्र पाउँछ, म भाग्यमानी भन्दै बहिनी पूजा बम्जनको उत्तर उत्तर प्रगतिको कामना गर्दै सम्पूर्णलाई thank you so much उपस्थितिको लागि आफ्नो अमूल्य समय दिनुभयो, सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा thank you so much sir उपस्थितिको लागि। हाम्रो जसरी सरले पनि हाम्रो धीरज दाई हुनुहुन्छ, हाम्रो ज्वाइँ साहब हुनुहुन्छ, भरत दाई हुनुहुन्छ, त्यसै गरी मेरो भाइ फुलकुमार हुनुहुन्छ, त्यसै गरी हाम्रो अर्जुन भाइ हुनुहुन्छ, उहाँ एडिटर, राम्रो एडिटर हो, उहाँको लागि पनि एकचोटि जोरदार ताली प्लिज। उहाँसँग काम गरेँ मैले 17 वर्ष भयो है भाइ, thank you so much भाइ है। हामीहरू त्यस्तै त्यस्तै छ लगभग लगभग। मैले पवन लामालाई पनि सम्झेँ यतिखेर, मेरो भाइ जीवन बम्जन उहाँ हुनुहुन्छ, उठिदिनुहोस् तपाईँ एकचोटि। मेरो सङ्गीत जीवनको एउटा अभिन्न अङ्ग मेरो भाइ, उहाँले धेरै गीत दिनुभएको छ। उहाँकै गीत गर्दा गर्दा मलाई प्रेसर पनि आइरहेको थियो भाइ, उहाँको लागि जोरदार ताली एकचोटि please. Thank you so much, thank you everyone भन्दै सरलाई नै डेडिकेसन गर्न चाहन्छु। सर यता अलिकति तिमी वारी हुँदा म पारी हुँदा दुनियाँले गीत बनाएकै हुन्, बुझ्नेले कति बुझे, सोच्नेले के के सोचे, नबुझ्नेले ताली बजाएकै हुन्। उहाँ यता पल्टनमा म्याम चाहिँ विशेष कारणवश पढ्नको लागि क्यानाडा हुँदाखेरिको यो एउटा मिलन र प्रतिबिम्ब भन्न चाहन्छु म। त्यसलाई मैले अलिकति कोसिस गरेको छु। मित्र मनोज राज र अन्जु पन्तले गाएको छ यसलाई। र यसमा राष्ट्रिय कलाकार जस्तो मित्र शिव परियार, मित्र प्रमोद खरेल, त्यसै गरेर अपकमिङ स्टार, लेजेन्ड स्टारसँग सबैसँग मैले लेजेन्ड अपकमिङ स्टार चाहिँ प्रताप दास, सुरेश लामा सबैसँग पनि काम गरेको अनुभव छ। त्यस आशिष गुवाजु, एरेन्जरहरूमा हुनुहुन्छ पवन लामा, फणिन्द्र राई, नोर्बु शेर्पा, सञ्जीव बराइली, उहाँहरूसँग मैले काम गरेको छु प्रेम अर्थमा। सरको लागि म गाएर सुनाउन चाहन्छु, विशेष गरी तपाईँ सम्पूर्णको लागि। हुन्छ, दुई लाइन सुनाइदिउँ म। यसलाई चाहिँ अब गायकहरूले नै एटेन्ड गर्नुभएको छ, म सङ्गीतकार हो तर पनि कोसिस गर्छु है त। तिमी वारी हुँदा म पारी हुँदा, तिमी वारी हुँदा म पारी हुँदा, दुनियाँले गीत बनाएकै हो। बुझ्नेले कति बुझे, सोच्नेले के के सोचे, नबुझ्नेले ताली बजाएकै हो, नबुझ्नेले ताली बजाएकै हो। तिमी वारी हुँदा म परी हुँदा, दुनियाँले गीत बनाएकै हो, दुनियाँले ताली बजाएकै हो। Thank you so much भन्दै हाम्रो यो प्रेम अर्थ पनि हामी चाँडै विमोचन गर्दैछौँ। Thank you so much sir for my great opportunity. उपस्थित सम्पूर्णलाई धन्यवाद। र विनायक क्याफेका साथी हुनुहुन्छ मेरो साथी मिरा थकाली, मेरो क्लासमेट हो उहाँ पनि। सम्पूर्णलाई धेरै धन्यवाद दिँदै मेरो भाइ सुदिन गुरुङ एकदमै उहाँ चाहिँ समाजसेवा मैले देखेदेखि उहाँले चार पाँचजनाको चाहिँ जुन किडनी फेलहरूको चाहिँ उहाँले ठुलो सहयोग गर्नुभएको छ। भाइलाई मैले बिचमा धेरै फलोअप पनि गरेको। यस कामको लागि म भाइलाई पनि एकदम सल्युट गर्न चाहन्छु। एक यस्तो युवा जमातमा यसरी कमैले गर्छ समाजसेवा भन्दै मेरो दुई शब्द होइन, धेरै लामो शब्द टुङ्ग्याउन चाहन्छु। Thank you so much. जय गीत, जय सङ्गीत।